झगडा भएर घरमा अशान्ति पनि अनि शरीर पनि नोक्सान हुने गर्छ। तर यहाँ हाम्रै घरमा, हाम्रै गाउँघरमा उम्रिने विभिन्न प्रकारको बिरुवाहरूबाट कतिपय राम्रो औषधिहरू पनि हुन सक्छ। त्यहाँबाट पनि त्यो बेचेर पनि हामी पैसा कमाउन सक्छ र आर्थिक रूपले सम्पन्न हुन सक्छ भनेर हामीले त्यहाँ एउटा बाङ्गे बजार राखेका छौँ। म यही चाहन्छु तपाईँहरू सकारात्मक सोचले। त्यो लट्ठी उडाउनुको कारण के हो भनेदेखि यो डल्लै कार्यक्रम अर्गनाइज गर्नमा हामीलाई धेरै धनराशिको आवश्यकता पर्दछ र तपाईँहरूले दिनुभएको 100 रुपियाँ, जसको चाहिँ हामी लट्री दिएर तपाईँहरूलाई त्यसको लट्री भोलि उडाउनेछौँ। तपाईँको 100 रुपियाँले हामी धेरै धन सङ्कलन गरेर पनि यो कार्यक्रमलाई सफल गराउनमा हामी आर्थिक रूपले सफल हुनेछौँ। र हाम्रो साथीहरूले त्यो लट्री बेचिरहेका छन्। एउटा टिकटको दाम छ 100 रुपियाँ र हाम्रो अफिसमा पनि त्यो टिकट राखिएको छ। एउटा टिकटको दाम छ 100 रुपियाँ र भोलि त्यसलाई हामी यहाँबाट उडाउनेछौँ, लटरी ड्र गर्नेछौँ। पहिलो पुरस्कार 40 किलोको एउटा खसी छ। पहिलो पुरस्कार 40 किलोको एउटा खसी छ भनेदेखि दोस्रो पुरस्कार एउटा भाले अनि तेस्रो पुरस्कार एउटा पोथी छ। अवश्य पनि एउटा खसीले तपाईँहरूको भाइटिका त अवश्य पनि टर्नेछ।
शीतल तिम्रो मायाको सहरैमा बसौँ बसौँ झैँ लाग्छ। सारा जीवन फेरि शीतलतामा बसी जिन मन लाग्छ। शीतल तिम्रो मायाको सहरैमा बसौँ बसौँ झैँ लाग्छ। आँखाले खोज्यो तिमीलाई, आँखाले खोज्यो तिमीलाई, मनले रोज्यो तिमीलाई। सपना मेरो केवल एउटै पाउने तिमीलाई, सपना मेरो केवल एउटै पाउने तिमीलाई। शीतल तिम्रो मायाको सहरैमा बसौँ बसौँ झैँ लाग्छ।
एकदम उपयोगी हुने किताबहरू त्यहाँ बेच्नु राख्नु भएको छ र तपाईँहरूले त्यहाँ पनि गएर किताबहरू खरिदिनु हुन भनिकन म सबैभन्दा अगाडि हामी 7, 7:30सम्म हामीले यो मञ्चलाई खुल्ला राखेका छौँ र हिजो अस्ति कतिजना गीत गाउँछु भनेर धेरैजना आउनुभएको थियो, तर हामीले समयको अभावले गर्दा उहाँहरूलाई गीत प्रस्तुत गर्न दिन सकेनौँ। र अहिलेको निम्ति यो मञ्च खुल्ला रहेको छ र हजुरहरू जो पनि गीत गाउन चाहनुहुन्छ यो मञ्चको देब्रे भागमा यहाँ सम्पर्क गर्न सक्नुहुनेछ र हजुरहरूले आफ्नो प्रस्तुति यहाँबाट दिनु सक्नुहुनेछ।
गाउने होइन? गाउने होइन?
धन्यवाद। जो पनि गीत गाउन चाहनुहुन्छ कृपया गरिकन यहाँ अगाडि आइदिने म निवेदन गर्छु।
छोरी माग्न जाँदा, छोरी माग्न जाँदा बिहे गर्छु भन्दा ससुरा परे दोधारे। भन्छन् तिम्रो छोरा के भर, खोजिरहँ पहिले सरकारी जागिर। ए भन्छन् तिम्रो छोरा के भर, खोजिरहँ पहिले सरकारी जागिर।
अरे हो, यो केटीहरू त खबरै नगइकन अघि आएछ त मेलामा। के गर्दैछौ हौ तिमीहरू?
के गर्नु नि, सोल्टीहरूलाई ताक्दै बसिरहेछौँ।
तिमीहरू चाहिँ ताक्दै गर, आज चाहिँ जसरी भए नि एउटा न एउटा पटाउने नै हो।
पटाउने त पटाउने, तर कसरी पटाउने हो?
त्यही त, तै भन्न कसरी पटाउने? नाचेर पटाउने नि हौ मोरी हो। ए जाऊ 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 जाऊ।
ए सोल्टीज्यू, भुइँ सहरी ढोगे सेवारो सोल्टी सेवारो है। म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङमा। हे म्याङलुङको काखमा हुर्केकी छोरी नाम मेरो मिमहाङमा। खोटाङ्गे ठिटो आँखैमा बस्यो कसो पो गरौँ। खोटाङ्गे ठिटो आँखैमा बस्यो कसो पो गरौँ।